सार्वजनिक सेवा प्रसारण।
एनटीभी कोहलपुर।
नमस्कार, एनटीभी कोहलपुर समाचारमा स्वागत छ। म पुरुषोत्तम सापकोटा। सुरुमा प्रमुख समाचार। लुम्बिनी प्रदेश सरकारद्वारा आगामी आर्थिक वर्षको बजेट आज सार्वजनिक। माओवादीको असहमतिले कर्णालीको बजेट भने अनिश्चित। दाङमा 1 लाख भन्दा बढी घर परिवारमा पाइपलाइन मार्फत खानेपानीको धारा विस्तार, अझै 61,000 घर परिवारमा पाइपलाइन पुर्याउन बाँकी। बाजुराको विकट बिछ्यामा पहिलो पटक खाद्य संस्थानको बिक्री केन्द्र स्थापना, नजिकै चामल किन्न पाइने भएपछि स्थानीयहरू खुसी। इरानद्वारा इजरायलमाथि अहिलेसम्मकै खतरनाक हमला, आक्रमणमा कम्तीमा 8 जनाको मृत्यु। अमेरिका र इरान बीचको परमाणु वार्ता अलपत्र। र रूपन्देहीको तिलोत्तमामा खुला तथा भेटरान ब्याडमिन्टन प्रतियोगिता सम्पन्न। खुलातर्फ मागविलिया ब्याडमिन्टन क्लबका बुढा र पुन प्रथम। समाचार अब विस्तारमा। असार 1 गते बजेट ल्याउनु पर्ने कानुनी व्यवस्था अनुसार आज लुम्बिनी प्रदेश सरकार सहित केही प्रदेशहरूले आज आगामी आर्थिक वर्षको आयव्ययको विवरण सार्वजनिक गरेका छन्। लुम्बिनी प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2082-83 का लागि 38 अर्ब 91 करोड रुपियाँको बजेट सार्वजनिक गरेको छ। जसमध्ये चालुतर्फ 12 अर्ब 1 करोड 47 लाख 86 हजार अर्थात् 30.88% र पुँजीगततर्फ 33 अर्ब 47 करोड 14 लाख 65 हजार अर्थात् 60.32% विनियोजन भएको छ। आज लुम्बिनी प्रदेश सभाको छैटौं अधिवेशनको 13औं बैठकमा आर्थिक मामिला तथा योजना मन्त्री धनेन्द्र कार्कीले बजेट प्रस्तुत गर्नुभएको हो। वित्तीय हस्तान्तरणका लागि 3 अर्ब 42 करोड 47 लाख 49 हजार अर्थात् 8.80% अनुमान गरिएको छ। लुम्बिनी प्रदेश सरकारले समृद्ध लुम्बिनी खुसी नागरिकको दीर्घकालीन आकांक्षा हासिल गर्ने संकल्प राखेको छ। जस अन्तर्गत कृषिमा उत्पादन र उत्पादकत्व वृद्धि, गुणस्तरीय शिक्षा र स्वास्थ्य सेवामा पहुँच, उद्यमशीलता विकास, दिगो पूर्वाधार विकास, सामाजिक न्यायसहितको समावेशी विकास र उत्पादनशील रोजगारी सिर्जना गर्दै आर्थिक असमानता र गरिबी न्यूनीकरणमा सहयोग पुग्ने गरी बजेटले प्राथमिकता राखेको छ। उच्च र दिगो आर्थिक वृद्धि हासिल गर्न गरिबी न्यूनीकरण तथा आर्थिक असमानता हटाउने गरी बजेट तथा कार्यक्रमलाई केन्द्रित गरिएको जनाइएको छ। कर्णाली प्रदेश सरकारले ल्याउन लागेको बजेटमा माओवादीले असहमति जनाएपछि प्रदेशसभा बैठक अनिश्चित बनेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले योजना बैंकका योजनाहरू समावेश नगरेर बजेट ल्याउन खोजिएको भन्दै बैठकमा सहभागी नहुने जनाएको हो। योजना बैंकमा समावेश योजनाहरू सार्वजनिक गर्नुपर्ने र संसदमा मुख्यमन्त्री यामलाल कँडेलले जनाएको प्रतिबद्धता अनुसार जिल्लाबाट सिफारिस योजना पनि बजेटमा समावेश नहुँदासम्म संसद बैठकमा उपस्थित नहुने माओवादी संसदीय दलको बैठकले निर्णय गरेको हो। आज दिउँसो 3 बजे नै प्रदेश सभामा आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गर्ने कार्यसूची थियो, तर बजेटमा माओवादीले असन्तुष्टि जनाएपछि अझै बैठक बस्न सकेको छैन। कार्यव्यवस्था परामर्श समितिको बैठक चलिरहेको छ भने अझै सहमति जुट्न भने सकेको छैन। सत्तारूढ एमाले भने बजेट नआउँदै माओवादीले विरोध गर्नु उचित नभएको बताएको छ। बजेटमा असन्तुष्टि भए बजेट भाषणपछि पनि राख्न सकिने एमाले जनाएको छ। बजेट संसदमा प्रस्तुत गर्नुअघि मन्त्री परिषदबाट पारित भएको सामाजिक विकास मन्त्री घनश्याम भण्डारीले जानकारी दिनुभयो। 5 बजे हुने भनिएको सुदूरपश्चिम प्रदेश सरकारको बजेट भाषण 7 बजेका लागि सारिए पनि बजेट निर्माण नसकिएका कारण अझै ढिलाइ हुने भएको छ। सुदूरपश्चिम प्रदेश सभा सचिवालयका सूचना अधिकारी युवराज जैसीले सुदूरपश्चिम प्रदेश सभाको छैटौं अधिवेशनको 11औं बैठक विशेष कारणले ढिलो हुन सक्ने जानकारी दिनुभएको छ। प्रदेश सरकारले बजेट निर्माणको काम नसक्दा प्रदेशसभा बैठक सारिएको बताइएको छ। प्रदेशको आर्थिक मामिला राज्यमन्त्री प्रकाश बहादुर बमले बजेट निर्माणको काम अझै नसकिएको बताउनुभयो। भौतिक पूर्वाधार विकास मन्त्रालयका योजना बजेटमा समेट्ने काम भइरहेको छ। बजेट निर्माणमा प्रदेशको आर्थिक मामिला मन्त्रालय र भौतिक पूर्वाधार विकास मन्त्रालय बीच असमझदारी देखिएको थियो। भौतिक पूर्वाधार विकास मन्त्रालयले आफ्नो मन्त्रालयको दायित्व बढी भएको भन्दै बजेट बढाउन माग गर्दै आएको थियो। प्रदेश सरकारले आगामी आर्थिक वर्षका लागि 30 अर्ब हाराहारीको बजेट ल्याउने जनाएको छ।
प्रकृतिको पूजा गरेर मगर समुदायले आजबाट भूमिया पर्व धुमधामका साथ मनाउन सुरु गरेका छन्। मगर जातिहरूको मुख्य पर्व भूमि आजबाट मगर बाहुल्य क्षेत्रहरूमा भव्यताका साथ सुरु भएको छ। विशेष गरी मगरहरूले आफ्नो रीति परम्परा अनुसार रुकुम पूर्व जिल्लाको पुथा उत्तरगंगा गाउँपालिकाको माथिल्लो भेग, हुकाम, मैकोट लगायतका विभिन्न क्षेत्रमा भूमे पर्व भव्य रूपले मनाउने गर्दछन्। चैत मसान्तमा नोगोबाङ्गे फुकाएर वैशाखमा बलपूजा गरेर मनाइने गाउँपालिकाका अध्यक्ष पुणिराज घरतीले बताउनु भएको छ। पालिकाको तल्लो भेग तकसेरा र आसपासमा जेठ मसान्तमा नोगोबाङ्गे फुकाएर लेकबाट बुकी टिपेर आज गाउँमा ल्याई बलपूजा गर्ने चलन रहेको छ। आजदेखि 5 गतेसम्म भूमि नाच नाचेर यो चाड मनाउने गरिन्छ। विशेष गरी आज रुकुम पूर्वको लुगुममा पनि भूमि पूजा हुन्छ। यही महिनाको 3, 5 र 7 गतेसम्म भूमि नाचेर यसको समापन गर्ने प्रचलन रहेको छ। मगर समुदायको पुर्ख्यौली थलोमा मात्र नभएर बसाई सरेर विभिन्न स्थानमा पुगेका मगर समुदायले समेत यो पर्व मनाउने गरेका छन्। भूमि पूजाको अवसरमा सम्बन्धित समुदायका लागि आज रुकुम पूर्वसँगै रोल्पा, प्युठान र दाङमा लुम्बिनी प्रदेश सरकारले सार्वजनिक बिदा दिएको थियो। दाङमा 1 लाखभन्दा बढी घर परिवारमा पाइपलाइन मार्फत धारा विस्तार गरेर पानी पुर्याइएको छ। खानेपानी तथा सरसफाई कार्यालय दाङका अनुसार जिल्लामा रहेका 1,62,266 घर परिवार मध्ये 1,01,008 घरमा पाइपलाइन मार्फत पानी पुगेको छ। जिल्लामा खानेपानीको पहुँच 62.25% पुगेको छ। खानेपानी तथा सरसफाई कार्यालय दाङका प्रमुख तिलक नेउपानेले जिल्लामा सबैभन्दा धेरै शान्तिनगर गाउँपालिकामा 6,218 घरमा पाइपलाइन मार्फत खानेपानीको पहुँच पुगेको जानकारी दिनुभयो। जिल्लामा अझै 61,258 घर परिवारमा पाइपलाइन मार्फत पानी पुर्याउनु पर्ने उहाँको भनाइ छ। खानेपानी तथा सरसफाई कार्यालय दाङले हालसम्म 72% पुँजीगत खर्च गरेको छ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
हाम्रो इतिहास, पहिचान र मूल्य मान्यताहरूको प्रतिबिम्ब हो हाम्रो संस्कृति। तर द्रुत गतिमा परिवर्तन भइरहेको संसारमा हामीहरूले आफैलाई सोधौँ, के हामीले हाम्रो संस्कृति जोगाउन पर्याप्त प्रयासहरू गरिरहेका छौँ? विश्वव्यापीकरण र प्रविधिको विकास सँगसँगै हाम्रो सांस्कृतिक सम्पदा र संस्कृतिहरू बिर्सिने जोखिममा छन्। परम्परागत प्रचलन, भाषा र वेशभूषाहरू लोप हुँदै गइरहेका छन्। तर आशा छ, चाडपर्वहरूदेखि लिएर धार्मिक स्थलहरू र कलाकृतिहरूको संरक्षण गर्न र यसको प्रवर्धन गर्न मानिसहरू एकजुट भइरहेका छन्। हाम्रो संस्कृतिको संरक्षणले हामीलाई हाम्रो विगतलाई सम्मान गर्न मात्र होइन, यसले रचनात्मकतालाई पनि प्रेरित गर्दछ र आर्थिक विकासका लागि पनि आधार हो। हाम्रो सांस्कृतिक सम्पदा एक पुस्तादेखि अर्को पुस्तामा हस्तान्तरण हुने हुँदा यो हामी र हाम्रो प्रयासमा निर्भर छ। आओ, आफ्नो पहिचान र संस्कृतिलाई संरक्षण गर्न एकजुट हौँ।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। बाजुराको विकट बिछ्यामा पहिलो पटक खाद्य संस्थानको बिक्री केन्द्र स्थापना भएको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले हिमाली गाउँपालिका 1मा बिक्री केन्द्र स्थापना गरेको हिमाली गाउँपालिकाका अध्यक्ष गोविन्द बहादुर मल्लले बताउनु भएको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड मार्तडीका निमित्त प्रमुख भरत बुढाका अनुसार बिछ्यामा स्थापना भएको बिक्री केन्द्रमा असारसम्मका लागि 3000 क्विन्टल चामलको कोटा रहेको बताउनुभयो। मार्तडी, धनगढी र राजपुरबाट 1000 क्विन्टल चामल ढुवानी भइरहेको छ। खाद्य संस्थानको शाखा कार्यालय मार्तडी सहितका डिपो तथा बिक्री केन्द्रहरूमा हाल प्रति केजी चामल 62 रुपियाँका दरले बिक्री भइरहेको छ। तर बिछ्या बिक्री केन्द्रमा भने 2 रुपियाँ महँगो पर्ने केन्द्रले जनाएको छ। बिछ्यामा अहिलेसम्म यातायातको पहुँच पुग्न सकेको छैन। यसअघि चामल किन्नका लागि 3 दिनको बाटो भएर कुवाडी जानुपर्ने स्थानीयको बाध्यता थियो। गुल्मीमा व्यावसायिक कुखुरा पालनतर्फ युवाहरूको आकर्षण बढ्न थालेको छ। कुखुरा पालन मात्र होइन, अन्डाको बजार समेत राम्रो भएसँगै विदेशबाटै फर्किएर व्यावसायिक रूपमा कुखुराको अन्डा उत्पादनमा कृषकहरू लागि परेका छन्।
गुल्मी जिल्लाको रुरु क्षेत्र गाउँपालिका वडा नम्बर 2 गुवादीमा चिरञ्जीवी अर्यालले लेयर्स कुखुरा पालेर मनग्गे कमाई गर्दै आउनु भएको छ। 2063 सालमा 3 वर्षसम्म विदेशमा बसेर राम्रो आम्दानी नभएपछि स्वदेशमा केही गरौँ भनेर 9 वर्षदेखि अन्डा दिने कुखुरा पाल्दै आउनु भएको हो।
वार्षिक भनेर मैले ठ्याक्कै वर्षको क्यालकुलेसन त गरेको छैन, तर महिनामा मेरो यहाँबाट एक दिनमा 8 पेटी लगभग 1800 जति अन्डा उत्पादन हुन्छ।
सुरुमा 50वटा कुखुराबाट सुरु गरेको व्यवसायमा अहिले 2000 लेयर्स कुखुरा रहेका छन्। उत्पादित अन्डा रुरु क्षेत्र गाउँपालिकामै खपत हुने गरेको व्यवसायी अर्यालले बताउनुभयो।
र यसको बजार व्यवस्थापनको कुरा त रुरु गाउँपालिकाभित्र नै हो। मेरो चाहिँ खास गरेर बलेटक्सार, रिडी, रिमुवा, यतापट्टि सातमोरे खर्ज्याङसम्म पुग्ने गर्छु र यतापट्टि रुद्रबेनी। यस्तै हो। बजार चाहिँ कहिले तराईतिरको अन्डाहरू आएर प्रतिस्पर्धामा जुझ्न पर्दा अत्यन्तै एउटा नाफै नहुने गरी पनि बेच्न पर्ने अवस्था हुन्छ भने कहिलेकाहीँ अहिले चाहिँ ठिकै छ, तराईको अन्डा अलिक कम आएको छ, कुनै कारण के हो त्यो बुझ्न सकेको छैन।
उत्पादित अन्डा आफ्नै गाडी मार्फत घर घरमा बिक्रीका निम्ति लैजाने गरेको उहाँको भनाइ छ। लेयर्स कुखुराबाट अन्डा बिक्री गरेर मासिक 1,50,000 भन्दा बढी आम्दानी हुने गरेको छ। गाउँपालिकाभित्र कुखुरा पालन व्यवसाय गर्दै आएका कृषकलाई वडा पालिकाबाट सहयोग गरिँदै आएको रुरु क्षेत्र गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष घनश्याम अर्यालले बताउनुभयो।
व्यवसायिक किसानहरू छन्, ती किसानलाई गाउँपालिकाले सम्बोधन गरेकै छ, गर्छ, भोलि पनि गर्छ।
व्यवसायी अर्यालको फर्ममा दैनिक 1800 अन्डा उत्पादन हुने गरेको छ। अन्डा उत्पादनलाई बढाएर गाउँपालिकालाई अन्डामा आत्मनिर्भर बनाउने उद्देश्य उहाँको रहेको छ। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी।
दाङको विकट मानिने हाँसीपुर क्षेत्रलाई जोड्ने बीपी मार्ग अन्तर्गत स्यामी घाटदेखि हाँसीपुरसम्मको सडकका घुम्तीहरू ढलान गरिएको छ। बङ्गलाचोली गाउँपालिका 8 मा पर्ने सडकका घुम्तीहरूमा आरसीसी ढलान गर्ने काम भएको हो। ढलान गर्दा सडक बलियो हुने र बर्खायाममा पनि गाडी सञ्चालन गर्न सकिने सडक पूर्वाधार विकास कार्यालय दाङका प्रमुख मनिष अर्यालले बताउनुभयो। लुम्बिनी प्रदेश सरकारको 1 करोड बजेट रहेको सडक ढलान गर्ने ठेक्का जय सीताराम निर्माण कम्पनीले पाएको थियो। प्रदेश राजधानी भालुवाङ क्षेत्रलाई घोराईसँग जोड्ने वैकल्पिक सडकका रूपमा रहेको बीपी मार्गको घोराईदेखि सिमलतारासम्मको सडक भने यसअघि नै कालोपत्रे भइसकेको छ। पश्चिम नवलपरासीको सदरमुकाम परासीदेखि बर्दाघाट नगरपालिकाको नारायण चोक जोड्ने हुलाकी सडक खण्डमा एकैपटक 4वटा पुलको निर्माण सम्पन्न भएको छ। हुलाकी सडक निर्माण सुरु भएको एक दशकपछि बल्ल पुल निर्माण भएको हो। रामग्राम नगरपालिकाको वैकुण्ठापुर, सरावल गाउँपालिकाको गङ्गासागर, पिरुडा र भीमटारी खोलामा कुल 12 करोड 47 लाख 61 हजारको लागतमा 4वटा पुल निर्माण भएको हुलाकी राजमार्ग योजना कार्यालय कपिलवस्तुका इन्जिनियर पवित्र मणि आचार्यले बताउनुभयो। 3वटा पुलका लागि 7 महिना र एउटा पुलका लागि 11 महिनाको समयावधि दिएर गत वर्ष सम्झौता भएको थियो। 3वटा पुलको 2 महिना म्याद थप गरी र बाँकी एउटा पुलको तोकिएकै अवधिमा निर्माण सम्पन्न भएको आचार्यले बताउनुभयो। वर्षायाममा पुल अभावमा समस्या हुँदै आएकोमा यस वर्ष पुल निर्माण भएपछि आउजाउ सहज भएको छ। पुल नहुँदा बर्खायाममा बालबालिकाहरूलाई विद्यालय जान समेत समस्या हुँदै आएको थियो। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। पर्यटन प्रवर्धनमा सहयोग पुर्याउन तथा रोजगारी सिर्जना गर्न सल्यानको बनगाड कुपिण्डे नगरपालिकाले होटल सञ्चालन तथा व्यवस्थापन सम्बन्धी 10 दिने तालिम प्रदान गरेको छ। कुपिण्डे तालमा आउने पर्यटकलाई लक्षित गर्दै नगरपालिकाले गरिबी निवारणका लागि सञ्चालित लघु उद्यम विकास कार्यक्रम अन्तर्गत स्थानीय 15 जना व्यवसायीलाई तालिम प्रदान गरेको हो। तालिममा व्यावसायिक योजना, खानपान तयारी, पाहुना सत्कार र सरसफाई लगायतका विषयलाई व्यावसायिक सिप प्रदान गरिएको प्रशिक्षक लोकमान केसीले जानकारी दिनुभयो। बनगाड कुपिण्डे नगरपालिकाका नगर प्रमुख कर्णबहादुर बुढाथोकीले कुपिण्डे तालको गुरुयोजना तयार गरी पूर्वाधार निर्माण, वातावरण संरक्षण, ताल सरसफाई र प्रचार प्रसारको काम अघि बढाइएको जानकारी दिनुभएको छ। उहाँका अनुसार चालु आर्थिक वर्षमा 60 लाख रुपियाँ खर्च गरेर काम गरिए पनि आगामी वर्ष दात्री निकायको सहयोगमा 20 करोड रुपियाँ भन्दा बढी लगानी गरी थप कार्य गरिनेछ। अब आर्थिक समाचार। हप्ताको पहिलो दिन शेयर बजार खासै घटबढ भएको छैन। शेयर बजार परिसूचक नेप्से आज 0.47 अङ्कले बढेर 2655.85 बिन्दुमा पुगेको छ। आज विकास बैंक, जलविद्युत, उत्पादन, निर्जीवन बिमा र व्यापार बाहेक सबै समूहको शेयर घटेको छ। आज उत्पादन समूहको शेयर झन्डै 1.5%ले उकालो लाग्यो। आज green Bikas bank, pure energy, Myagdi hydro power कम्पनीको सेयर 10%ले बढेको छ। बजार खासै घटबढ नभएको दिन नेपाल हाइड्रो डेभलपर्स कम्पनीको सेयर भने सबैभन्दा धेरै 4.43%ले घटेको छ। आज कारोबार रकम घटेको छ। गएको बिहिबार 12 अर्ब 51 करोडको कारोबार भएकोमा आज 308वटा कम्पनीका 2 करोड 53 लाख किता सेयर 11 अर्ब 44 करोड रुपियाँमा किनबेच भएका छन्। अब खेलकुद समाचार। रूपन्देहीको तिलोतमामा खुला तथा भेटरान ब्याडमिन्टन प्रतियोगिता भएको छ। माघवलिया ब्याडमिन्टन क्लबको आयोजनामा खुला तथा 45 वर्ष उमेर माथिका भेटरान समूहबीच प्रतियोगिता गरिएको हो। प्रतियोगितामा खुलातर्फ मगवालिया ब्याडमिन्टन क्लबका नरसिंह बुढा र सुमित पुन विजयी हुनुभएको छ।
पछिल्लो समय ब्याडमिन्टन खेल देशैभरि लोकप्रिय खेलको रूपमा विकास हुँदै गएको छ। 12 वर्ष उमेरदेखि 70 वर्ष उमेर समूहका खेलाडीहरू ब्याडमिन्टन खेल्ने गरेका छन्। शारीरिक तन्दुरुस्ती कायम राख्नका लागि ब्याडमिन्टन खेल एउटा उत्कृष्ट खेलका रूपमा विकास भएको छ। मानिसको शारीरिक, मानसिक र सामाजिक स्वास्थ्यमा सकारात्मक प्रभाव पार्नका लागि यो खेलले उल्लेख्य भूमिका खेलेको जानकारहरू बताउँछन्। मदौलिया ब्याडमिन्टन क्लबका अध्यक्ष केशव चौधरीले खेलाडीको सम्मान तथा खेलाडीहरूको जमघटका लागि ब्याडमिन्टन प्रतियोगिता आयोजना गरिएको बताउनुभयो। उहाँले खेलाडी उत्पादनका लागि प्रतियोगिताले महत्त्वपूर्ण भूमिका खेल्ने उल्लेख गर्नुभयो।
ब्याडमिन्टन क्लबको चाहिँ नि हाम्रो सोच र लक्ष्य के छ भने हामीले कमसेकम राष्ट्रिय स्तरमा खेल्न सक्ने खेलाडीहरू चाहिँ उत्पादन गर्न खोजिरहेका छौँ र मलाई लाग्छ नगर खेलकुद विकास समितिले पनि त्यही सोच राखेर हामीले हरेक वर्ष अब हामीले मेयर कप खेल्न थालेको चाहिँ नि 7औं वर्ष भइसक्यो।
प्रतियोगितामा खुल्लातर्फ 35 र भेटरानतर्फ 17 टिमको सहभागिता रहेको थियो। प्रतियोगितामा 12 वर्ष उमेरदेखि 70 वर्षसम्मका खेलाडीहरू सहभागी भएका थिए। फरक फरक उमेर समूहका खेलाडीहरू एकै ठाउँमा जम्मा गराएर खेल खेलाइएको तिलोत्तमा नगरपालिकाका नगर प्रमुख रामकृष्ण खाँडले बताउनुभयो। उहाँले खेलकुदको विकासका लागि नगरपालिकाले उल्लेख्य रूपमा काम गरेको समेत उल्लेख गर्नुभयो।
समाजलाई नै मूल प्रवाहमा अगाडि बढाउने काम खेलले गर्छ। त्यसले गर्दा हामीले खेललाई पनि महत्त्व दिनुपर्छ, चाहे स्थानीय सरकार होस्, चाहे प्रदेश सरकार होस्, चाहे सङ्घीय सरकार होस्। खेल एउटा स्वास्थ्य चौकी बनाउँदा एउटा खेलकुद मैदान बनाउन सकियो भने हामीले मानिसलाई स्वस्थ बनाउन सकिन्छ, निरोगी बनाउन सकिन्छ।
ब्याडमिन्टन खेल नियमित खेल्नेहरूमा मोटोपना घट्ने, रक्तचाप सन्तुलित हुने तथा हृदयघात सम्बन्धी समस्या कम हुने तथ्यहरू विभिन्न अनुसन्धानहरूले पुष्टि गरेका छन्। अर्कोतर्फ प्रतियोगिताले ब्याडमिन्टन खेलको विकासमा टेवा पुर्याएको छ भने खेलाडीहरूमा पनि उत्साह थपेको छ। दीपक घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, रूपन्देही।
अर्को अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। लुम्बिनी प्रदेश सरकारद्वारा आगामी आर्थिक वर्षको बजेट आज सार्वजनिक। माओवादीको असहमतिले कर्णाली प्रदेशको बजेट भने अनिश्चित। दाङमा 1 लाखभन्दा बढी घर परिवारमा पाइपलाइन मार्फत खानेपानीको धारा विस्तार, अझै 61,000 घर परिवारमा पाइपलाइन पुर्याउन बाँकी। बाजुराको विकट बिछियामा पहिलो पटक खाद्य संस्थानको बिक्री केन्द्र स्थापना, नजिकै चामल किन्न पाइने भएपछि स्थानीयहरू खुसी। इरानद्वारा इजरायलमाथि अहिलेसम्मकै खतरनाक हमला, आक्रमणमा कम्तीमा 8 जनाको मृत्यु। अमेरिका र इरान बीचको परमाणु वार्ता अलपत्र। र रूपन्देहीको तिलोतमामा खुला तथा भेटरान ब्याडमिन्टन प्रतियोगिता सम्पन्न। खुलातर्फ मघवालिया ब्याडमिन्टन क्लबका बुढा र पुन प्रथम।
हवस् त, अहिलेलाई समाचारको सिलसिला यति नै। अब यसपछि तपाईँ लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशहरूले आज ल्याउन थालेको बजेट, केही बेर अघि लुम्बिनी प्रदेशको बजेट तपाईँहरूले हेर्नुभएको छ। अब भने हामी कर्णाली र सुदूरपश्चिम प्रदेशका बजेटहरूतर्फ तपाईँको ध्यान केन्द्रित गराउँछौँ। एनटिभी कोहलपुर हेर्दै गर्नुहोला।
सार्वजनिक सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटिभी कोहलपुर।